गाइज, आज चाहिँ हामी काठमाडौँ जिल्लाभित्र रहेको नजिकैको डिस्टेन्स भनेको निकै नै मनोरम दृश्य भएको जर्सिङ पौवा घुम्न जाने प्लान गरिरहेका छौँ र हामी यहाँ जाने तर्खरमा चाहिँ भेला भएर अब हामी यात्रामा निस्किने तर्खर गर्दैछौँ।
ल ल ल। यतैबाट पो ल्याएर मऱ्यो है। अलिक सुक्खा छ भनेर उताबाट हालौँ भनेर गरेँ, यतै ल्याए।
बाइक भन्दा के अरे भन्दा भन्दा गयो होटेल किन, अब एउटा होटल त्यहाँ हेरेको छु, अब बस्नु।
ल ठिक छ, व्यवसाय गरेपछि भोलि बाइक होइन कारै चढ्नु नि। खोइ जेपी हो
यहाँ पाएँ म धेरै।
बाइक
लाइसेन्स निकालेको।
निकाल्नु भएन?
निकालेन।
अब हामी चाहिँ यात्रा सुरु गरिसकेका छौँ। यात्रामा हामी निस्किसकेका छौँ। हामी चाहिँ जोरपाटीको नारायण टारबाट चाहिँ यात्रा सुरु गरेका छौँ। अब नारायण टार हुँदै नारायण टारबाट मूलपानी थली हुँदै चाहिँ साँखु हुँदै हामी यात्राको क्रम अगाडि बढ्नेछौँ। यहाँ चाहिँ हामी जोरपाटी नारायण टारमा आइपुग्यौँ। नयाँ नारायण टार हुँदै चाहिँ हामी जर्सिङ पौवा पुग्नेछौँ। जर्सिङ पौवा चाहिँ आजको उसमा चाहिँ निकै नै मनोरम दृश्यको रूपमा रहेको छन् र यो चाहिँ हाइकिङ गर्नेहरूको लागि पनि निकै नै महत्त्वपूर्ण डेस्टिनेसन बन्न गएको छ। साँखुबाट जर्सिङ पौवा, जर्सिङ पौवाबाट चाहिँ नगरकोट हुँदै चाहिँ हाइकिङ गर्नेहरू पनि निकै नै शुक्रबार शनिबार बिदाको दिनहरूमा चाहिँ यो बाटोमा प्रशस्त भेट्ने गरिन्छ। हाइकिङको लागि निकै नै ठुलो लामो दूरीको हाइकिङको लागि चाहिँ राम्रो गन्तव्य रहेको पाइन्छ। र आजको यात्रामा चाहिँ हामी तिन चारजना मिलेर निस्किरहेको छौँ र यात्राबाट चाहिँ यसो घुमफिर रिफ्रेस एउटा हावा खाने प्लानमा काठमाडौँको धुलो धुवाबाट चाहिँ वाक्क भएर धुलो धुवा खाँदा खाँदा गएर चाहिँ केही अलिकता भए पनि केही हदसम्म स्वस्थ हावा खान पाइन्छ कि भनेर डाँडा काँडातिर घुम्न जाने प्लानको निमित्त आज जर्सिङ पौवा गइरहेका छौँ। जर्सिङ पौवा चाहिँ निकै नै मनोरम दृश्य रहेको छ र साथै पिकनिक स्पोटको रूपमा पनि रहेको छ। काठमाडौँ भ्यालीबाट चाहिँ नजिकको डेस्टिनेसनमा पिकनिक स्पोट पिकनिकमा जानेहरू पनि यो बाटोमा चाहिँ पाइन्छ, जर्सिङ पौवा आउने गरेको पाइन्छ। जहाँ जर्सिङ पौवाबाट चाहिँ काठमाडौँ भ्यालीको सम्पूर्ण दृश्यहरू अवलोकन गर्न सकिनेछ। यो चाहिँ काठमाडौँ जिल्लाभित्रै पर्ने भएकोले गर्दाखेरि पनि नजिकैको डिस्टेन्समा छ। मात्र काठमाडौँबाट आधी घन्टाको समयमा चाहिँ जर्सिङ पौवा पुग्न सकिन्छ। अब अलि बिस्तारो जानेहरूलाई पनि एक घन्टाभित्रमा मजाले पुगिन्छ र त्यहाँ गइसकेपछि होटल रिसोर्टहरू खाने बस्नेको लागि कुनै समस्या छैन। होटल रिसोर्टहरू पनि प्रशस्त रूपमा पाइन्छ। खाजा नबस्नेको लागि पनि खाजा पानी खानको लागि खासै समस्या छैन। ड्राई पिकनिक जानेहरूको लागि खाजा बोकेरै जान्छु भन्दाखेरि पनि खासै फरक परेन, नजिकको डेस्टिनेसनमा छ। खाजा खाना गनाउने गर्ने कुनै समस्या आउँदैन नजिकको छोटो डिस्टेन्समा भएकोले गर्दाखेरि। र यदि पैसा बोकेर उतै खाने उतै चिल हुने पारामा जानेहरूको लागि पनि यहाँ कुनै पनि समस्या छैन। खाना बस्नको लागि सबै सुविधा रहेको छ। जताततै होटल रिसोर्टहरू खुलेको छ जर्सिङ पौवाभरि। यो बाटो पनि अहिले निकै नै राम्रो बाटो बनेको छ, चिल्लो बाटो छ। यो चाहिँ काठमाडौँबाट हेलम्बु यातायात चल्ने बाटो पनि भएकोले गर्दाखेरि पनि बाटो ठुलो छ। बाहिरी रुटको बाटो भएकोले गर्दाखेरि बाटो ठुलो छ, राम्रो छ। प्रायः सबै पिचै छ, कहीँ कच्ची बाटो पर्दैन। कतै कतै अब खानेपानीले ढलले केले केले गरेर खनेर खाल्टाखुल्टी अब बनाउने क्रम भएको ठाउँमा अलिकता कच्ची पनि होला, तर बाटो पुरै पिच भइसकेको छ वहीँ जर्सिङ पौवा उतैसम्म। यो चाहिँ एकदम छोटो दूरीमा रहेको घुम्न जाने पर्यटकीय स्थल हो। लोकल पर्यटकको लागि राम्रो छ। बाह्य पर्यटकहरू पनि हाइकिङको लागि चाहिँ आएको पाइन्छ प्रशस्त रूपमा। हाम्रो एकजना साथीको चाहिँ केही काम परेकोले गर्दाखेरि उहाँ फर्किनु हुने अवस्थाले गर्दाखेरि उहाँ फर्किन्छु भनेर लाग्दै हुनुहुन्छ र हामी चाहिँ अगाडि यात्रामा बढिरहेको छौँ। यस्तै हो यात्रामा, कहिलेकाहीँ सबै भने जस्तो हुँदैन। यात्रा गर्दै जाँदा कोही बिचैबाटै छुट्ने हुन्छन्, कोही अगाडिसम्म बढ्ने हुन्छन्। कसैलाई व्यवहारिक समस्या पर्छन्, कसैलाई पारिवारिक समस्या पर्छन्। कुनै समस्याले गर्दाखेरि सबै यात्राको गन्तव्य स्टार्टिङ पोइन्टदेखिको अन्तिमसम्म सबैजना पुग्छ भन्ने छैन। बिचमा साथीभाइ इष्टमित्र सबै छुट्दै जान्छन्, भेटिँदै जान्छन्, केही थपिँदै जान्छन्, कोही भेटिएका पुराना साथीहरू छुट्दै जान्छन्। यो यात्राको मात्र नभएर यो चाहिँ सिङ्गो जीवनको यात्राको पनि यथार्थ तितो सत्य नै यही हो। र यहाँ आत्मसात गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। पुराना भेटिएका छुटिएकाहरूलाई छोड्दै अगाडि नयाँ फेरि साथीभाइ बनाउँदै गन्तव्यसम्म पुग्नको लागि अगाडि जोडी नै रहेको हुन्छ। जिन्दगीको यात्राभरि पुराना छुट्दै जान्छन्, नयाँ भेटिँदै जान्छन्, कोही पुराना पनि अनन्त जीवनकालसम्म सबै रहि नै रहन्छन्। र तर सबै रहन्छ भन्ने पनि छैन, केही रहन्छन्, केही छुटिन्छन्। जिन्दगी एक यात्रा नै हो। जिन्दगीको यात्राको क्रममा यस्तो रहि नै रहन्छ। र हामी चाहिँ गन्तव्यसम्म पुग्ने डेस्टिनेसनको प्लान एउटा बनाएर नै लागिरहेको छौँ। हामी चाहिँ यात्रामा निस्किसकेपछि जहाँ गन्तव्य हो गन्तव्यमा पुग्ने भन्ने उसमा लागिरहेछौँ। यो चाहिँ अगाडि हेलम्बुको यातायात रहेको छ। यो चाहिँ हेलम्बु मेलम्चीसम्म पुग्ने गाडी हो। मेलम्चीको गाडीको रुट पनि हो यो। तपाईँले गर्दा पनि बाटो बनाएर ठुलो बनाएको छ। लगभग लगभग तपाईँको साँखु शङ्खरापुर मन्दिरसम्म चाहिँ बाटो ठुलो नै छ। त्यसपछि सानो बाटो भयो भने बाटो पिच छ। ठाउँ ठाउँमा स्पिड कन्ट्रोल राखेका छन्। यहाँ चाहिँ 40-50 भन्दा माथिको स्पिड छैन, स्पिड कन्ट्रोल राखेको छ। त्यो भएर धेरै स्पिडमा पनि नहिँड्नु होला, खाली बाटो यात्राको क्रममा भनेर चाहिँ धेरै ठुलो स्पिडमा पनि नहिँड्नु होला, किनकि तीव्र गति जीवन क्षति भन्छन्। बाटो सानो पिच छ। बाटोमा त्यहाँसम्म जानको लागि कुनै पनि समस्या रहँदैन। र माथि पुगिसकेपछि झन् सबै डाँडाकाँडा सबै देखिने भएकोले गर्दाखेरि केही काठमाडौँभित्र कोलाहल उसमा चाहिँ घरै घरले घेरिएको मौसमभित्र जता पनि घरै मात्रै देखिने ठाउँमा रहेको काठमाडौँ भ्यालीभित्रको अवस्थाबाट केही हदसम्मको छुटकारा पाइन्छ। माथि गएपछि खुल्ला आकाशमुनि छ्याङ्ग वरिपरि प्रकृति, रुख बिरुवा, हरियाली, डाँडाकाँडा हेर्न पाइन्छ। साथै काठमाडौँको कचाककुचुक रहेको अव्यवस्थित सहर पनि देख्न पाइन्छ। माथिबाट सम्पूर्ण सहर निहाल्ने अवसर पनि पाइन्छ। गाइज, यो चाहिँ मैले अलिकता स्पिडमा चलाएको भन्दा पनि यो चाहिँ अलिक फास्ट गरेर गरेको, भिडियो लामो भएकोले गर्दा सर्ट गर्नको लागि गरेकोले स्पिड देखिएको छ, स्पिड कुदाइरहेको छ, तर स्पिड कुदाएको छैन। स्पिड नकुदाउनु होला तपाईँहरू पनि कुनै यात्रामा जाँदै हुनुहुन्छ भने नर्मल गतिमै कुद्नु होला, किनकि भनाइ नै छ नि, ट्राफिक नियम नै छ, छिटो गए भन्न सकिँदैन, ढिलो गए अवश्य पुगिन्छ भनेर। हामी बिस्तारो जाँदाखेरि पनि पुग्न सकिन्छ। र हाम्रो डेस्टिनेसन मेन फिक्स हुनु पऱ्यो र कताबाट जाने कहाँबाट जाने भनेर हामीलाई डेस्टिनेसनको बारेमा नलेज हुनु पऱ्यो। अहिले नलेजको लागि कुनै पनि ठाउँमा जानको लागि गुगल छ, फेसबुक, गुगल लोकेसन, जता पनि युट्युबतिर खोजियो भने पनि भिडियोहरू हालिरहेको हुन्छ, लोकेसनहरू दिइरहेको हुन्छ, कताबाट कहाँबाट कहाँ हुँदै जाने, के गर्दै जाने भन्ने सबै डिरेक्सन दिएकै हुन्छ। र ठाउँ ठाउँमा होटल रिसोर्टहरू खुलेको हुन्छ, होटल रिसोर्टहरूले पनि यहाँबाट यहाँ आउनुहोस्, यहाँबाट यहाँ आउनुहोस् भनेर चाहिँ डिरेक्सनहरू दिएको हुन्छ। ठाउँ ठाउँमा होर्डिङ बोर्डहरू हुन्छ, बोर्डहरूले चाहिँ यहाँबाट फल्ना जाने बाटो यता, यता जाने बाटो यता भन्छ। साथमा हाइवे एक्सप्लानेसनमा पनि पोलहरूमा चाहिँ यहाँबाट यति किलोमिटर फल्ना ठाउँ, यति किलोमिटर फल्ना ठाउँ भनेर पनि दिएको हुन्छ। त्यो हामीले यात्रामा निक्ल्दाखेरि याद गर्नुपर्ने कुरा हुन्छ। र ठाउँ ठाउँमा चोकहरूमा चाहिँ रोड सिग्नल दिएको हुन्छ, यहाँबाट दाहिने यता जाने, देब्रे उता जाने, यति किलोमिटरमा फल्ना ठाउँ भनेर गरेको हुन्छ। यात्रामा निस्किसकेपछि त्यो पनि हेर्न जरुरी हुन्छ, किनकि नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने अन्धधुन्द पाराले गएर डेस्टिनेसनमा पुगिँदैन। यो बाटोमा दिएको सिग्नलहरू हेर्दै गइयो भने चाहिँ अवश्य पनि हामी डेस्टिनेसनमा पुग्न सकिन्छ र यसले हामीलाई केही हदसम्म सहयोग पुर्याउँछ। बाटो त्यस्तो व्यस्त रहँदैन, खुल्ला बाटो छ यो। खुल्ला बाटो भएकोले गर्दाखेरि धेरै चाहिँ नहुर्क्याउनु होला बाइक। हामी साँखु आइपुग्यौँ, साँखु शङ्खरादेवी मन्दिर।
यहाँबाट हामी केही हदमा चाहिँ आउनेछौँ र यो अगाडि देखिरहेको डाँडो चाहिँ यताबाट नगरकोट पनि गइन्छ बाटो हुँदै। यो साँखु चाहिँ निकै नै पुरानो बस्तीको रूपमा रहेको छ। यो चाहिँ पहिलादेखिको बस्ती, पुरानो बस्ती। अब अहिलेको उसमा सबै काठमाडौँ, चाबेल, सुन्धारा, जोरपाटी, बौद्ध यतै यतै थुप्रेकोले गर्दाखेरि अलिकता छ। यहाँ चाहिँ अलिकता खेतीयोग्य जमिन छ, खेतीको लागि, तरकारी खेतीको लागि केही हदसम्म यहाँको जनताले पनि धानेको छ काठमाडौँको बासिन्दालाई। यहाँको किसान दाजुभाइहरूले पनि साँखुको आलु, काउली, प्याज जति हुन्छ उत्पादन त्यो बजारसम्म पुग्ने गर्छ। कृषिमा आधारित छन् यहाँ अझै पनि धेरैजना, किनकि हामी कृषि प्रधान देशको व्यक्ति हौँ। अब उता भित्रतिर मेन मेन ठाउँमा त अब घरहरू बनेर कृषि गर्ने ठाउँ पनि छैन, तर यहाँ भने केही खुल्ला कृषियोग्य खेतीयोग्य जमिनहरू छन्। इन्द्राणी शङ्खरा पुल आयो। यहाँबाट चाहिँ हामी फेदी आइपुग्यौँ। फेदीबाट हामी उकालो चढ्छौँ। यहाँबाट 10-15 मिनटको डिस्टान्समा चाहिँ हामी लगभग लगभग माथि जर्सिङ पौवा बजार पुग्छौँ। जङ्गलको बाटो छ केही, जङ्गलको आनन्दमय एकदम स्वच्छ हावा, निकै नै सफा हावा रहेको छ। केही बाटो घुम्ती छन्, अलि धेरै स्पिड नचलाउनु होला, घुमाउनु टर्निङ मोड्न सक्नुहुन्न सबैले। बाटो पिचे भए पनि टर्निङहरू चाहिँ सर्ट सर्ट घुमेको छ, त्यो भएर अन्धोधुन्द नआउनु होला, हेरेर बाटो अलिकता कन्ट्रोल गरेर आउनु होला। नयाँ आउनु भएको छ भने पुरानोलाई त अब हिँडिरहेको मान्छेलाई खासै गाह्रो छैन, सबै यहाँबाट यस्तो छ भनेर थाहा हुन्छ डेस्टिनेसनहरू। त्यो भएकोले नयाँ मान्छे आउँदै हुनुहुन्छ भने चाहिँ अन्धोधुन्द स्पिडमा नआउनु होला, कन्ट्रोलमा आउनु होला। बाटोमा सिग्नल लेखेकै छ 25-30 भन्दा माथि। ल हेर्नुहोस् कि हामी नेपालीभन्दा चाहिँ विदेशीहरू धेरै नै चाहिँ मेहनती छन्। उनीहरू चाहिँ हाइकिङको लागि यहाँ आइराख्नु भएको छ। विदेशी टुरिस्टहरू पनि हेर्न पाइन्छ बाटोमा, निकै नै हिँड्न देखिन्छन्। उनीहरू चाहिँ पुरै हाइकिङमा आइरहेका हुन्छ। साँखुबाट जर्सिङ पौवा, जर्सिङ पौवाबाट नगरकोट, अब उता चियाबारी, सबै हाइकिङमै उनीहरू हिँडिरहेका हुन्छन्। हामी चाहिँ अलिकता गाडी बाइक नै खोजिरहेका हुन्छौँ। हप्तामा एकचोटि हिँड्नलाई पनि हामीलाई गाह्रो लाग्छ, तर हप्तामा एकचोटि यसो हिँड्ने गर्दाखेरि केही हदसम्म भए पनि स्वास्थ्यमा, सहरीकरणको व्यक्तिहरूलाई चाहिँ, सहरी हावाले छोएको व्यक्तिहरूलाई चाहिँ स्वास्थ्यमा केही सुधार आउँछ। यसो फिटनेस भएको, अलिकता शरीर चङ्गा भएको महसुस हुनेछ। त्यसले गर्दा हाइकिङ गर्ने गर्नु होला कहिलेकाहीँ। गाउँघरतिर हुने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि त कुनै समस्यै छैन। खेतीपाती यता त्यता काम गर्दा तल्लो घर माथिल्लो घर दायाँ बायाँ हिँडिराख्नु भएकै हुन्छ, त्यसले गर्दाखेरि पनि उहाँहरूको लागि खासै समस्या पर्दैन। तर सहरमा बसेर कुर्सीमा बसेर काम गर्ने, एनी टाइम कुर्सीमै कुर्सीमै बसिरहने, बेडमा कुर्सीमा बेडमा कुर्सीमा रहिरहने लग्जरियस लाइफ जिउनेहरूको लागि चाहिँ हप्तामा एकचोटि यसो हाइकिङ हिँड्नुभयो भने पनि, हाइकमा जानुभयो भने पनि केही शरीर अलिकता फुर्तिलो भएको महसुस हुनेछ र जहाँसम्म तपाईँको शरीरमा बोसो लाग्न पनि दिँदैन। यहाँ चाहिँ अगाडि हाम्रा राइडर साथीहरू पनि कुदिरहनु भएको छ। उहाँहरू पनि जर्सिङ पौवा हुँदै जर्सिङ पौवाभन्दा टाढाकै दूरीमा हिँडिरहनु भयो होला। जर्सिङ पौवा गेट आयो। अब यो जर्सिङ पौवा बजार आउँछ। यहाँ चाहिँ जर्सिङ पौवा बजार, अब यो चेकपोस्ट भयो। चेकपोस्टमा आज चेकिङ रहेनछ यहाँ, नत्र भए यहाँ चेकिङ पनि हुन्छ हल्का। चेकिङ छैन। अब जर्सिङ पौवा बजार आयो। जर्सिङ पौवा बजार चाहिँ डाँडामा सानो बाटोको उसमा दायाँ बायाँ साना साना छन्। होटल रिसोर्टहरू चाहिँ यो जङ्गलभित्रै छन् है साथीहरू, यही तलै छन् होटल रिसोर्टहरू। यो जर्सिङ पौवा बजार खाजा खाना खानको लागि थकाली भोजनालयदेखिको लिएर मोमो, चाउमिन, चिउरा, सेकुवा जे खाए पनि पाइन्छ यहाँ। र काठमाडौँभन्दा सस्तो छ, धेरै सस्तो। फाइनली हामी जर्सिङ पौवा आइपुगेको छौँ। अब जर्सिङ पौवाको सुरुमा चाहिँ हामी माथि डाँडामा जानेछौँ। डाँडामा ठुलो चौर छ, त्यहाँबाट चाहिँ काठमाडौँ भ्यालीको पुरा दृश्य देख्नेछ। साथै काठमाडौँको मात्रै नभएर उता मेलम्ची, गुफा डाँडा, उता बटेचौर, लिएर हिमाली दृश्यहरू पनि यहाँबाट देखिन्छ। माथिबाट चाहिँ डाँडामा चाहिँ निकै नै ठुलो ठाउँ छ, पिकनिक स्पटको रूपमा पनि रहेको छ। ठुलो चौरमा चाहिँ जति पनि घुम्न आउने व्यक्तिहरू आनन्दले माथि गएर डाँडामा चाहिँ हावा खाएर बस्नेछ। पहिला हामी चाहिँ डाँडामा पुग्छौँ। यो चाहिँ डाँडामा जाने बाटो, यहाँबाट चाहिँ ढलान बाटो छ। अब यहाँदेखि हामी माथि जान्छौँ र यो बाटो तलको बाटोबाट अगाडिको यो भने चाहिँ भोटे चौर हुँदै उता मेलम्ची एलम्बु जाने मेन बाटो पर्छ, एलम्बु यातायातको बाटो रुट पर्छ। ढलान बाटो छ। अब यहाँबाट चाहिँ उता फेरि तल निक्लिने सानो सहायक बाटो, शाखा बाटो पनि छ, तल मेन बाटोमा निस्किने, तल झर्ने। अब यहाँबाट कच्ची बाटो रहेछ। अब केही समयको यो कच्ची बाटोको हिँडाइ पश्चात हामी चाहिँ चौरमा पुग्छौँ, माथि डाँडामा। यहाँ आउनलाई चाहिँ काठमाडौँबाट मात्र अलिकता स्पिडमा चलाउनेहरूलाई चाहिँ यङ्स्टरहरू, अलिकता उमेरदारीहरूको लागि अलि हाई स्पिडमा चलाउनेहरूलाई चाहिँ आधी घन्टादेखि 45 मिनट आइपुग्छ भने अलिकता बिस्तारो चलाउन नसक्ने, अलिकता बिस्तारो चलाउनु हुने, स्लोमा चलाउनु हुनेहरूलाई म्याक्सिमम् एक घन्टाको दूरीभित्रमा चाहिँ सबैजना आइपुग्नुहुन्छ। नजिकैको दूरीमा छ र आउनको लागि बाटो त्यस्तो अप्ठ्यारो पनि छैन। जति बाटो अप्ठ्यारो भनेको यही बजारबाट थोरै माथि चौरमा निस्किनु लागि यति मात्रै कच्ची बाटो छ, तर पनि बाटो ठुलो छ, ठिकै छ, राम्रै छ, त्यस्तो अप्ठ्यारो पनि छैन। बाटो चाहिँ यति मात्रै हो, लगभग लगभग 400-500 मिटर होला। 400-500 मिटरको दूरी चाहिँ कच्ची बाटो छ, नत्र भए पुरै नै पिचै छ तल बजार डाँडोसम्म।
Off-road king. हामी पहिला पहिला आउँदाखेरि यहाँ केही पनि थिएन नि त, यो होटल सोटल त्यस्तो थिएन नि। अनि अहिले त अझ त्योभन्दा पहिला हामी आउँदा अझ पहिला आउँदाखेरि त केही थिएन। हामी केटाहरू आउँदाखेरि त पुरै आएर यहाँ चाहिँ 6000को लोकल भाले खाएर आयो नि त। यो बाबुराम भट्टराई प्रचण्ड खैको कस्तो छ भन्छन्। यो चाहिँ जर्सिङ पौवाको डाँडा।
ठिक छ दाजु। गणेशमान स्मृति पार्क।
कता
फोटो हान एउटा।
फुलहरू मस्त छन्।
यहाँ फोटो हान।